पानी पर्ला जस्तो छ। बिस्तारै।
कृष्ण किन कराउँदैछ यसरी? हजुरले उसलाई खाना दिनु भएन?
मैले खाना त त्यसलाई दिउँसै दिएको हुँ।
जनावरहरू एकहोरो करायो भने ठुलो विपत्ति आउँछ भन्छन्। मौसम पनि यस्तो छ, मलाई त किन हो किन हो एकदम डर लागिरहेको छ।
एकछिन है, म यो झ्याल बन्द गरेर आउँछु। पानी त ठुलै पो परेछ। यो कृष्ण पनि आज किन हो कराएको कराइ छ। ल सुत। यति राति को आएको होला? म गएर हेरेर आउँछु है।
हस्।
दाई, तपाईँ?
भाइ, भाइ, म एकदम ठुलो सङ्कटमा फसेको छु। मलाई तिम्रो सहयोग चाहियो। तिमीले मलाई सहयोग गर्छौ होइन?
यो के गर्नुभएको दाई तपाईँले? भन्नुहोस्, हजुरलाई मैले के सहयोग गर्नु पर्यो? म गर्न तयार छु।
खै कसरी भन्नु?
आउनुहोस् दाई, आउनुहोस्।
भाइ, मैले 6 महिना अघि व्यापार गर्न भनेर ठुलो काजीसँग 1 लाख रुपियाँ सापटी लिएको थिएँ। आज भाकाको म्याद सिद्धिएकोले ऊ पैसा माग्न आयो। मसँग पैसै नभएकोले मैले तिर्न सकिनँ भाइ, मैले तिर्न सकिनँ।
दर्शन गरे हजुर।
बेलैमा मैले तिम्रो कुरा मानेर आफ्नो सारा सम्पत्ति जुवा र तासमा नउडाएको भए आज मैले यो दिन देख्नु पर्दैन थियो।
नरुनुहोस् दाई, यति सानो कुरामा किन चिन्ता लिनुहुन्छ? म तपाईँको भाइ भएको के काम? म दिन्छु पैसा तपाईँलाई। अहिले नै त्यो काजीलाई लगेर दिनुहोस्।
होइन भाइ, मैले पहिले नै तिमीहरूसँग धेरै पैसा लगिसकेको छु। अब म तिमीहरूसँग एक पैसा पनि लिन्न। मैले साहुसँग 3 महिनाको भाका मागेको छु। यदि तिमी साँच्चै बस्दिन्छौ भने ऊ 3 महिना त के 6 महिना पनि पर्खिन तयार छ। त्यसैले तिम्रो एउटा मन्जुरीको सही छाप लिन आएको मेरो भाइ।
यति सानो कामको लागि हजुरले यति बेला यहाँ आउन किन दुःख गर्नुभयो? एकचोटि खबर गर्नुभएको भए उहाँ नै हजुरकोमा आउनुहुन्थ्यो।
बुहारी, पानी प्यासी भएको ठाउँमा जाँदैन, जाने त आखिर प्यासी नै हो।
दाई, खै ल्याउनुहोस् कागज, म सही छाप गरिदिन्छु।
यहाँनिर सही छाप गरिदिनु। यहाँ पनि एउटा। औँठा छाप पनि चाहिन्छ रे।
खै ल्याउनुहोस्।
यति भएपछि त हजुरको काम हुन्छ लागि।
हुन्छ। म यही दिनको प्रतीक्षामा थिएँ। शिवप्रसाद, तैँले यस कागजमा केवल साक्षीको लागि सही छाप गरिनस्, तैँले त आफ्नो सारा सम्पत्ति मेरो नाममा गर्दिस्, मेरो। यदि तँलाई विश्वास लाग्दैन भने हेर यो कागज। अब यो सारा सम्पत्ति मेरो हुनेछ, मेरो।
हामीलाई यत्रो ठुलो धोका। तर दाई, तपाईँलाई एउटा कुरा थाहा रहेन रहेछ, मैले सही छाप गर्दैमा यो सम्पत्ति तपाईँको हुँदैन। म स्वयं मालपोत कार्यालयमा उपस्थित भएर मन्जुरी दिनुपर्छ।
मलाई कानुन नसिका, त्यो त जिउँदो हुँदासम्मको कुरा हो। त मरिस् भने के हुन्छ भन त?
पार्वती,
छोड्दिन म तँलाई, भागेर कहाँ जान्छस्?
बिस्तारै बस। पानी म लिएर आउँछु पानी। बस्दै गर है। पानी पिउ पार्वती। म ठिक छु। जाउँ यहाँबाट। मलाई के पनि भएको छैन पार्वती, तिमी यहाँबाट जाऊ, तिमी यहाँबाट जाऊ पार्वती, तिमी यहाँबाट भाग। पार्वती, तिमीलाई हाम्रो बच्चाको कसम, तिमी यहाँबाट जाऊ पार्वती। पार्वती, तिमी यहाँबाट भाग, जाऊ। पार्वती, तिम्रो पेटमा भएको गर्भलाई जन्म दिनु छ, यो दुष्टको संहार गर्नु छ पार्वती। तिमीले कृष्ण, तेरो मालिकनीलाई रक्षा गर। जा, तेरो मालिकनी आपतमा परेको छ। कृष्ण, त मैले भनेको मान्दैनस्? जा, मलाई केही पनि हुँदैन, त जा, मैले भनेको सुन्नस् तैँले? कृष्ण, जा भनेको सुन्नस्? जा, जा।
कहाँ मरिछ?
गर्न मलाई शक्ति दिनुहोस् माता। यदि तिमीमा शक्ति छ भने, दुखी नारीको वेदना बुझ्छौ भने मेरो गर्भबाट दुष्ट दानवहरूको संहार गर्न सक्ने अर्जुन जस्तो वीर योद्धा छोराको जन्म देऊ। आजदेखि यो अर्जुनलाई तेरो जिम्मा दिँदैछु। तँ नै यसको आमा बाबु भएस्। कृष्ण, यो अर्जुनलाई यी पापीहरूको नष्ट गर्न वीर योद्धा बनाएस्। ल कृष्ण, लैजा भनेको सुनेनस्? तँलाई मालिकको आदेश छ, छिटो लगिहाल भनेको।
ए सुन त, होटेलको लागि मैले यहाँ जग्गा हेरिसकेँ, त एकचोटि हेर्न आइज न। भ्याउँदिनँ रे। के कुरा गर यार तैँले, तेरो प्रकाशले जगत उज्यालो हुन्छ, मेरो घर चाहिँ अँध्यारो। छोरी आउँदैछ? ए हुन्छ हुन्छ, भइहाल्छ नि, ल ओके।
ड्याड, को आउँदैछ?
सूर्य प्रतापकी छोरी चाँदनी। मेरो एउटै सपना छ, चाँदनीको विवाह तँसँग गराएर सूर्य प्रतापको त्यो करोडौंको सम्पत्ति आफ्नो हातमा पार्ने। त्यसैले त म 10 वर्षदेखि त्यो सूर्य प्रतापको काम गरिरहेको।
सूर्य प्रतापजीले माने पनि चाँदनीले मान्ली त हाम्रो छोरा उमेशसँग बिहे गर्नलाई।
हे मम, के कुरा गर्नुभएको? एकपटक चाँदनीलाई यहाँ आउन त दिनुहोस्। त्यसलाई म आफ्नो प्रेम जालमा कसरी फसाउँछु।
भान्जा बाबु, जाल फाल्दा चाहिँ राम्रोसँग फाल्नु होला नि, फेरि आफै त्यही जालमा फस्नु होला नि कपाल कोरेर।
जहिले पनि अशुभ मात्रै बोल्छ, कहिले काहीँ त शुभ बोल।
शुभ म बोल्छु खड्गप्रसाद।
त यहाँ किन आइस?
आज मेरो छोरा अर्जुनको जन्मदिन हो। मेरो छोरा आज 19 पुरा पुगेर 20मा टेकेको छ। त्यसैले खड्गप्रसाद, म तँलाई सावधान गराउन आएकी हुँ। ला,
मरेको मान्छेको जन्मदिन होइन, जन्म जयन्ती मनाइन्छ। तेरो त्यो छोरालाई त मैले जन्मेकै दिन त्यो घोडा सँगसँगै मारिदिइसकेको छु।
खड्गप्रसाद, तँलाई जस्तै भ्रम कंसलाई पनि भएको थियो। कृष्णजीलाई मारे भनेर ऊ ढुक्क भएको थियो। एक दिन श्रीकृष्णजीकै हातबाट उसको मृत्यु भयो। अब त तेरो मृत्युको दिनलाई गर्न सुरु गर। एक दिन साक्षात काल बनेर मेरो छोरा अर्जुन आउनेछ र तिमीहरूको सर्वनाश गर्नेछ।
चुप! त मलाई धम्की दिन्छस्?
यो मेरो धम्की होइन, तँलाई चेतावनी हो। मेरो कुरालाई याद राख।
ड्याड, कहिलेसम्म यो आइमाईको फतफत सुनिरहने? किन यसलाई मारेर फ्याँकिदिनुहुन्न?
जो आफै मरिसकेको छ त्यस्तालाई के मार्नु?
भिनाजु, तर त्यसको कुरा सुन्दा त त्यसको छोरा साँच्चीकै आएर तपाईँलाई मार्ला जस्तो छ, कपाल कोरेर।
फेरि अशुभ बोल्यो। शुभ बोल, शुभ बोल, कहिले त शुभ बोल। मरिसकेको मान्छे कहिल्यै फर्केर आएको देखेको छस् र त्यसको छोरो फर्केर आउँछ?
ठिक छ, ठिक छ। अर्जुन, आजदेखि त युद्ध कलामा पारङ्गत भएछस्, मलाई गर्व छ। स्याबास।
कृष्ण, मेरो इज्जतको सवाल छ, दौड छिटो। ओ म्याम साहब, मेरो कृष्णसँग कम्पिटिसन गर्न गाह्रो पर्ला है। हिँड कृष्ण, हिँड हिँड, यो सहरिया गाडीलाई जित्नुपर्छ। ओ म्याम साहब, यो गाउँले घोडाले त जित्न आँट्यो नि। ल ल ल, कस्तो रिसाएको।
स्टुपिड।
ल ल, कुदाउ कुदाउ गाडी।
चाँदनीलाई जित्न पनि गाह्रै पर्छ।
ल सुनिस् कृष्ण, गाह्रो पर्छ, ल दौडी। बाई म्याम साहब, यो कृष्णलाई जित्न गाह्रो पर्ला।
चाँदनीले पनि हार्न जानेकी छैन।
ल हेरौँ न त कसले जित्छ। दौडी कृष्ण, दौडी, इज्जत बचाइ।
गाडीलाई पनि अहिले बिग्रिनु पर्ने।
के हो मेम साहब, गाडी बिग्रियो जस्तो छ नि।
मेरो गाडी जेसुकै होस्, तिमीलाई के मतलब?
आइया साले गधा, केटी देख्नु हुँदैन तँलाई। आइया, ए त चाहिँ कहाँ गएको नि? बल्ल तेरो कुरा बुझेँ। कहिलेकाहीँ कसरी मेरो मनको कुरा बुझ्छस्?
सूर्य प्रतापले त छोरी बिहानै निस्केको भन्थ्यो, खै त अहिलेसम्म आइपुगेन।
बाटोमा गाडी बिग्रिन पनि त सक्छ।
हो त नि भिनाजु, जङ्गलको बाटो चोर डाका लाग्न सक्छ, कुनै बाघ भालुले आक्रमण गर्न सक्छ कपाल कोरेर।
कस्तो अशुभ बोल्छ, कहिले काहीँ त शुभ बोल। ए, तिम्रो यो भाइलाई बिहान बेलुका यसो मोह चटाउने गर न।
किन चिन्ता लिनुहुन्छ? उमेश लिन गएकै छ, लिएर आउँदै होला।
त्यही त।
मेम साहब, हाम्रो गाउँ पनि सहरभन्दा राम्रो छ र हामी गाउँले पनि सहरका भन्दा मनका सफा छौँ। म तपाईँलाई हाम्रो गाउँ घुमाउँछु, तर हाम्रो गाउँमा सबै ठाउँ यो तपाईँको गाडी जाँदैन, यही घोडामै चढेर जानुपर्छ। म तपाईँलाई घोडामा चढ्न पनि सिकाउँछु। ल कृष्ण, फटाफट हेर त।
एक्सक्युज मी, तिम्रो नाम चाँदनी हो?
हजुर।
म खड्क प्रसादको छोरा उमेश। तिमी आउनु ढिला भएको हुनाले बाटोमा केही भयो कि भनेर तिमीलाई लिन आएको। आऊ जाउँ। यो गाडी बनाउनको लागि मेकानिक पठाइदिउँला, बसौँ।
Thank you Arjun. Bye Krishna. Bye.
तैँले हाम्रो पाहुनालाई सहयोग गरिस्। ला, यो टिप्स राख।
त हाम्रो पाहुनालाई यहाँसम्म लिन आएकोमा मेरो तर्फबाट ला राख। राम्रोसँग जानुहोस् है।
उमेश गएको पनि यत्रो बेर भइसक्यो, अहिलेसम्म आइपुगेन त।
ए हजुर, चाँदनीको किन यस्तो विधि पिर लिनुहुन्छ? उमेशले लिएर आउँदै होला नि।
मलाई चाँदनीको चिन्ता होइन, चाँदनीको नाममा रहेको त्यो करोडौंको सम्पत्तिको चिन्ता छ।
ल, तपाईँको करोडौंको सम्पत्ति आइपुगे।
ड्याड, चाँदनी।
नमस्ते अङ्कल। नमस्ते आन्टी।
नमस्ते
नमस्ते नानी।
छोरी, किन यस्तो ढिला गरेकी?
ड्याड, गाडी बिग्रिएछ, त्यसैले 3 किलोमिटर ठेल्नु पर्यो।
ए, त्यसो भए छोरी थाकेकी होली। गोपाल,
गोपाल किन ड्याड, म छँदैछु नि। चाँदनीलाई म पुर्याइदिइहाल्छु नि।
ल आराम गर, जाऊ।
जाउँ।
ए हजुर, चाँदनी र उमेशको जोडी कस्तो सुहाएको अघि।
यो चाहिँ तिम्रो कोठा।
तिमीलाई केही चाहियो भने मलाई भन्नु है।
किन घरमा काम गर्ने छैन? म अब रेस्ट गर्छु है।
हुन्छ, भरे डिनरमा भेटौँला है।
हुन्छ।
छोड्न। तेरीमा त बुहारी ल्याउनु पो प्रेमकला देखा भनेको त उल्टो त माथि प्रेमकला देखाउने। तेरीमा बज्या त। आधा रात भइसक्यो, अब के नुन खाएको कुरा जस्तो झोक्राएर बसिरहेको? आइज थपक्क सुत आफ्नो ठाउँमा, नचलिकन सुत्ने, अब थपक्क सुत यहाँ। तेरीमा बज्या, चाहिने काम गर्नुपर्छ नि। यसलाई सुत्न त भने, तर म आफू चाहिँ कसरी सुतौँ? फेरि यसले सपनामा केटी सम्झेर म माथि प्रेमकला देखाउने पो हो कि?
म के गरौँ हजुर? हजुरले आफ्नो कसम र छोराको कसम दिएर मलाई छाडेर जानुभयो। म एक्लै भएँ। तर मलाई विश्वास छ, एक दिन हाम्रो छोरा आएर खड्ग प्रसादसँग हजुरको हत्याको बदला र हाम्रो हक र अधिकार फिर्ता लिनेछ। मेरो छोरा अर्जुन एक दिन अवश्य आउनेछ।
हो, नचलिकन बस। तेरो साथी त्यो अर्जुन अहिलेसम्म उठेको छैन। डाँडामा घाम लागिसक्यो, त्यो अर्जुन भन्ने चाहिँ अहिलेसम्म सुतिरहेको छ। आफू चाहिँ नि त्यसले फेरि प्रेमलीला गर्ला भनेर आँखा झिमिक्क नगरिकन पुरा रात बिताउनु पर्यो। आफू सुत्न पाउँदैन, त्यो चाहिँ मस्तले कुम्भकर्ण जस्तो सुतिरहेछ। हे त नचलिकन बस, तैँले पनि त्यसको साथ दिनु त होला नि। सुनिनस्? म त केही बुझ्नै सक्दिनँ। त आफै भन्, के भयो तेरो भाइलाई? साले उता फर्की, त पनि मलाई प्रेमलीला देखाउने। अझ थुतुन देखाउँछस्? होइन, आज के त्यस्तो चमत्कार भयो मेरो अनुहारमा? कृष्णले पनि माया गर्छ, अर्जुनले पनि माया गर्छ। होइन, सुन्तलीका जानुपर्छ कि क्या हो आज? यो अनुहारको चमत्कार देखेर त्यसले पनि माया गर्छ कि? अर्जुन, ए अर्जुन!
भुसुक्कै निदाइएछ। बाउले बिहानै दुध पुर्याउन जा भन्थ्यो, मार्ने भयो। बुढाको दिमाग निकै तात्या जस्तो छ, चिसो पार्न मलाई पनि आउँछ।
ए के भयो तँलाई? रातभरि त्यो गनाउने मुख मेरो गालामा जोड्या जोडै। बिहान दुईचोटि साबुन लाएर मुख धोइसकेँ, अझ गन्ध गएको छैन। टाउको माथि घाम लागिसक्यो, तँ चाहिँ अहिलेसम्म सुत्या सुतै। तेरो चालामाला ठिक लागेन है, के हो यस्तो?
आज एक दिन 2 घन्टा के बढी सुतेको तिमीलाई खपि नसक्नु भयो होइन? मलाई त शङ्का लाग्छ तिमी मेरो बाउै होइन। बस्दिनु म यो घर, घरै छोडेर जान्छु।
हेर, त्यसो नभन्, घर छोडेर जाने कुरा नगर। ठिक छ, तँलाई बाउ भन्न मन लाग्दैन भने बिरे भन्, केही छैन, तर मलाई छोडेर जाने कुरा नगर। तँलाई जे मन लाग्छ त्यही भन्, तर मसँगै बस।
ए बाउ, बाउ नरिसाउन।
हेर, मलाई छोडेर जाने कुरा नगर, नत्र एक दिन तँलाई छोडेर म सुटुक्क गइदिन्छु।
त्यसो नभन न बाउ, तिमी गयो भने मलाई कसले माया गर्छ बाउ? कसले गाली गर्छ मलाई? म दुध पुर्याउन गइनँ भनेर तिमी रिसाएको होइन? म अहिले गएर दुध पुऱ्याएर आउँछु, तर त्यस्तो कुरा चाहिँ नगर बाउ।
आइन्दा यस्तो कुरा नगर्ने हो बाउ, भन्दैछु।
ड्याड, मलाई चाँदनी मन पर्यो, म चाँदनीसँग बिहा गर्छु नि।
तैँले मात्रै चाँदनीलाई मन पराएर हुन्छ? उसले पनि त तँलाई मन पराउनु पर्यो।
हजुरले सूर्य प्रतापसँग कुरा गरे भइहाल्छ नि। बाउले हुन्छ भनेपछि छोरीले कसरी नाइ भन्छ र?
भिनाजु, एउटा कुरा भनौँ कपाल कोरेर?
चुप लाग, तँ केही पनि नबोल है, जहिले पनि खालि अशुभ कुरा मात्रै बोल्छ। ए छोरी, आऊ आऊ, बस न।
अङ्कल, म एकछिन घुमेर आउँ कि भनेर।
ड्याड, म चाँदनीलाई घुमाएर आउँछु है।
त्यो पनि सोध्ने कुरा हो, जाऊ।
साले चिप्कु फेरि टाँसिन आइपुग्यो। यसले आज दिनभरि बोर गर्ने भयो।
हिँड जाऊ, हिँड जाऊ।
ए हजुर, छोराले कुरा मिलाउला जस्तो छ।
ए दिदी, पहिलाको जमाना भए पो कुरा मिलाएर बिहे हुन्थ्यो त, अहिलेको जमानामा त मन मिल्नुपर्छ मन। अब त्यो केटीले अर्कै केटो मन पराइसकेका रहेछ भने हाम्रो भान्जा त हेरेको हेरै कपाल कोरेर।
फेरि अशुभ बोल्यो, फेरि अशुभ बोल्यो, जहिले पनि अशुभ मात्रै बोल्छ बा। होइन, कहिले काहीँ त शुभ बोल्ने गर। ए, तिमीले तिम्रो यो भाइलाई मोह चटाइनौ?
मोह?
यहाँ रोक त, यहाँ रोक, यो ठाउँ साह्रै रमाइलो छ। यो ठाउँ हेरौँ है। मैले त तिमीलाई यो ठाउँको बारेमा वर्णन मात्र गरेको थिएँ, आज तिमीले यो ठाउँ आफैले देख्नेछौ। जाउँ, हिँड, हेर त कति राम्रो। ऊ त्यो ठाउँ हेर त कति रमाइलो छ।
कस्तो राम्रो ठाउँ, मलाई त यहाँ एउटा सानो घर बनाएर बस्नु मन लाग्यो।
तिमी चाहन्छौ भने घर मात्र के, म तिम्रो लागि महल नै बनाइदिन्छु नि।
रियली? तपाईँ मेरो लागि जे पनि गर्न सक्नुहुन्छ?
एकचोटि भनेर त हेर, तिम्रो सेवामा यो ज्यान नै हाजिर छ।
त्यसो भए मलाई ऊ त्यो फुल टिपेर ल्याइदिनुस् न त।
हँ? यस्तो फुल त हाम्रो घरमा कति छ कति।
मलाई त्यो फुल होइन, मलाई यही फुल चाहिन्छ।
तिमीलाई त्यो फुल होइन, म घरमा भएका थरी थरीका फुल टिपिदिन्छु। तिमी भन्छौ भने म फ्लावर सप नै किनिदिन्छु।
तपाईँ मेरो लागि त्यति एउटा फुल पनि टिपेर ल्याउन सक्नुहुन्न? भइहाल्यो, म आफै जान्छु।
होइन होइन, म हुँदा हुँदै तिमी किन जान्छौ? मै नै जान्छु नि। जाउँ,
जाऊ।
गए है त,
हुन्छ।
ल्याइहाल्छु नि।
जानुस् न। हेर्नुहोस् त, तपाईँ पुग्नै लागिसक्नुभयो, अब अलिकति ट्राई गर्नुहोस्। के भयो? भिड देखेर डर लाग्यो? बल्ल चिप्कुको पिण्ड छुट्यो। अब आरामले एक्लै घुम्छु। त फुल टिपेरै बसिराख। बाई।
कस्तो साइतमा शिकार खेल्न आइएछ, हेर केटा हो।
आहा, आजसम्म यस्तो राम्रो केटी मैले देखेकै रहेनछ।
यसलाई देख्दा त मेरो भोक प्यासै हरायो।
हिँड केटा हो।
आज बजार गएर केही रासनहरू ल्याउनु पर्छ, बुझिस्?
हुन्छ भाउ, म लिएर आइहाल्छु नि।
ए
ए भाउ, कृष्णलाई के भयो?
घोडाले टाढाको कुरा थाहा पाउँछ भन्छन्, कसैलाई ठुलै आपत परे जस्तो छ। अर्जुन, हेरेर आइज, जा।
Krishna, thank you.
ऐया ऐया, मरे नि, ऐया ऐया, आमा,
भान्जा बाबु के गरे भान्जा बाबु कपाल कोरेर? के भयो के भयो?
के भयो बाबु तँलाई, के भयो?
भिरमा फुल टिप्न जाँदा लडे। ऐया
तँलाई भिरमा फुल टिप्न जा भनेर कसले भन्यो? आफ्नो बगैँचामा फुलै फुल छ त, ल हिँड।
आया आया आया
भान्जा बाबु पनि किन फुल टिप्न जानु पर्यो होला? ल बस्नुहोस् बिस्तारै।
आया, मरे आमै। उफ, चाँदनीले मलाई त्यही फुल टिपेर आया ल्याइदियो भने अनि म के गरौँ त?
बिस्तार बिस्तार ल हेर। अनि खै त त्यो चाँदनी?
पिनाजु, हजुरको करोडौंको सम्पत्ति हात पार्ने सपना सपनै होला जस्तो छ कपाल कोरेर।
फेरि अशुभ बोल्यो। मैले तँलाई कतिचोटि भनिसकेँ अशुभ नबोल भनेर। ए म चट्टाइन यसलाई।
म
आइपुग्यौ तिमीहरू? ए
बाउ, ए बाउ, बाउ,
ए तेरो त्यो प्रेमको आफैसँग राख, उता राख।
तिमी भन्थ्यौ नि तिम्रो छोरालाई प्रेम कलै आउँदैन भनेर। तिमीले तिम्रो छोरालाई कहाँ चिनेको छौ र?
भोबो धेरै नाटक नगर, जा उता।
तिमी विश्वास गर या नगर, आज मैले प्रेम कला देखाउनु पर्नेलाई प्रेम कला देखाएर आइसकेको छु।
होइन के भन्छ यो?
अब यो घरमा तिमीले कल्पनामा पनि नसोचेको अप्सरा भन्दा पनि सुन्दर सुशील बुहारी तिम्रो लागि यो घरमा ल्याउँदैछु, त्यो पनि मोटरवाली।
सत्य? ल मेरो कसम खा।
सत्य तिम्रो कसम बाउ। बाउ, तिमी आफैमा प्रेमलीला देखाउन थाल्यौ त।
हेर, आज म ज्यादै खुसी छु। अब यो घरमा तेरो स्वास्नी आउँछे, तेरो बालबच्चाहरू आँगनमा खेल्न थाल्छन्, अनि मलाई बुढो बा बुढो बा भन्दै बोलाउँछन्, अनि मैले मेरो नातिहरूलाई तँलाई जस्तो युद्धकला सिकाउँछु। अनि त्यसपछि मैले मेरो नातिलाई तिम्रो बाउलाई प्रेम कला पनि मैले सिकाएको हो भनेर भन्छु।
ए बाउ, बुहारी आउली र मिठो मिठो पकाएर खुवाउली भनेर दङ्ग पर्या होला। तिमी चाहिँ आफ्नो नाति नातिनासँग खेल्दै गर, म चाहिँ दुध पुऱ्याउन गएँ।
जा जा।
ए कृष्ण हिँड। यो लिस्टमा भएको सामान साउजीसँग लिँदै गर, म एकछिनमा आउँछु। जा, अलि छिटो जा। के भयो हजुरलाई?
तिमीलाई देख्दा मलाई मेरो छोराको याद आयो।
कहाँ छ तपाईँको छोरा?
20 वर्ष भइसक्यो यो दुखी आमाको कोखबाट टाढा भएको।
आमा, हजुरको छोरा एक दिन आमा भन्दै हजुरको काखमा आइपुग्नेछ। मलाई पनि हजुरले आफ्नै छोरा सम्झिनु भए भइहाल्छ।
बाबु।
आमा, म हजुरलाई पुर्याइदिन्छु नि।
पर्दैन बाबु, म यही मन्दिरसम्म जान लागेकी, म गइहाल्छु नि।
तँ यहाँ छिटो आइज न, जमिनको छिनोफानो सब भइसक्यो। अब जग्गावालाहरू भोलि नै पास गर्ने भन्दैछन्।
बैठकबाट गएँ भने त यो चिप्कु फेरि पछि लाग्छ। यो बाउ छोरा त बाटैमा बसिरहेछन्। आइडिया।
के रे, छोरीको नाममा गर्ने रे? ए हुन्छ हुन्छ, त्यो त झनै राम्रो कुरा भयो नि। त्यसो भए म कागजातमा छोरीको सही छाप गराएर आजै वकिलकोमा पठाउँछु नि त। तर तँ चाहिँ अलिक छिट्टो आइज क्या, तँसँग एउटा जरुरी कुरा गर्नु छ। हो त, हुन्छ हुन्छ, ल ल ल। मैले जे सोचेको थिएँ त्यही नै हुँदैछ। चाँदनी तेरी स्वास्नी भएर आएपछि अब हामीले केही नै नगरिकन नै त्यसको त्यो करोडौँको सम्पत्ति हाम्रो हुने भयो। जा गएर चाँदनीलाई लिएर आइज, कागजातमा सही छाप गराउनु छ।
हुन्छ ड्याड।
वर्षौंदेखिको मेरो त्यो सपना बल्ल आज आएर पुरा।
चाँदनी, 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 चाँदनी यहाँ पनि छैन, कहाँ गएछ? ड्याड, चाँदनी कोठामा छैन।
अर्जुनको भनाइअनुसार घर यही हुनुपर्छ। अर्जुन, अर्जुन, अर्जुन।
हँ? ओहो, अर्जुनले भनेको केटी पक्का पनि यही हुनुपर्छ। बुहारी त धपक्क बलेकी रहेछ। यस्तो केटी फेला पारेपछि अनि रातभरि प्रेमलीला किन नदेखाओस् त तिम्रो?
ए बुढो, के हेरेको हँ? पहिले केटी देखाएको थिइनस्?
देखेको त थिएँ, तर यति राम्री देखेको थिइनँ।
कस्तो पात्तेको बुढो रहेछ। जा अर्जुनलाई बोला।
अर्जुन बाहिर गएको छ, आउँदै होला। बरु एकछिन हामी कुरा गरौँ न।
तँ बुढो मसँग कुरा गर्ने? अर्जुनलाई त आउन दे, तँलाई त म ठिक गर्छु। होइन, तेरो दिमाग खुस्केको छ कि क्या हो? बुढो के गरेको यो?
चाँदनी, तिमी कहिले आयो?
अर्जुन, तिम्रो घरको काम गर्ने बुढोले मलाई सबै।
यो मेरो घरको काम गर्ने बुढो होइन, यो मेरो बाउ हो।
अनि कस्तो लाग्यो त तिमीलाई यो तिम्रो ससुरो बुढो? हँ? ए, अनि तँ नि त किन यसरी ठिङ्गो उभिएर हेरेर हँ? बुहारीलाई यसो राम्रो राम्रो ठाउँमा घुमाउन लैजा, जा।
हस् हस् बाबु,
ओहो सूर्य प्रताप,
नमस्कार।
नमस्ते अङ्कल।
कपाल कोरेर।
नमस्कार।
म धन्य भएँ, आज मेरो कुटीमा सूर्यको प्रताप पर्यो।
बाफ रे बाफ, तँलाई कुरा गर्न कसले जित्न सक्छ?
ल ल ल ल, हजुर बस, खै ले यता राख।
ल ल ल
ल बस, ल भन।
तेरो छोरो त निकै लायकको भइसकेछ। तैँले मसँग जरुरी कुरा गर्नु छ भन्तिस, त्यो के हो?
ए हेर, म हामी बीचको यो मित्रताको सम्बन्धलाई अझ बढी बलियो बनाउन चाहन्छु, घरको सम्बन्ध जोडेर।
तैँले मेरो मनको कुरा भनिस्।
तर यो कुरो अहिले नै चाँदनीलाई चाहिँ नभन है, म पछि उसलाई सरप्राइज दिन चाहन्छु।
त्यो त ठिक छ। अनि खोइ त मेरी
म यो कुरा विश्वास गर्दिनँ। त्यो केटी यहाँ आएको धेरै दिन पनि भएको छैन, कसरी त्यसको एउटा गाउँले केटोसँग प्रेम हुन्छ?
ड्याड, मैले आफ्नै आँखाले चाँदनीलाई त्यो केटाको अङ्गालोमा।
भिनाजु, मेरो भान्जाले देखेको हो भने त्यो सही हो। माया प्रीति गाँसिन कति नै बेर लाग्छ र। मेरो पनि त सिनेमा हेर्दा हेर्दै 3 घन्टामा माया प्रीति बसिया थियो कपाल कोरेर। अब के गर्ने भिनाजु, मान्छेको भाग्य पनि अचम्मकै हुँदो रहेछ भने। अब त्यो सूर्य प्रतापको करोडौँको सम्पत्ति खान त्यो गाउँले केटालाई लेख्या छ कि क्या हो कपाल।
फेरि अशुभ बोल्यो। मैले तँलाई कति पटक भनिसके शुभ मात्रै बोल भनेर।
दिदी,
किन आफ्नो रिस मेरो भाइमाथि पोख्नुहुन्छ?
दिदी,
हातमा आइसकेको करोडौँको सम्पत्ति म त्यसै जान दिन्न। म जितिसकेको बाजी हार्न चाहन्न उमेश। भन, को हो त्यो केटा?
पारी गाउँमा बस्छ र बजारमा सधैँ दुध पुर्याउन आउँछ। भन्नुहोस् ड्याड, त्यसलाई त्यही बेलामा त्यही खतम गरिदिउँ।
हुँदैन, बजारमा हुँदैन उमेश। चाँदनीले थाहा पाउँछ। त्यसलाई त त्यसकै कोठामा गएर मार्दे र त्यसलाई कसैले नदेख्ने ठाउँमा फाल्दे।
तपाईँ त्यो केटालाई पनि मार्न चाहनुहुन्छ?
सम्पत्तिको लागि मैले मेरो भाइलाई त छोडिन भने त्यो को हो?
कृष्ण, खै त तेरो अर्जुन? के भयो अर्जुनलाई?
बाउ, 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 तिमीलाई केही हुँदैन बाउ।
अर्जुन,
बाउ,
अर्जुन, मेरो कुरा सुन, ध्यान दिएर
बाउ, बाउ, मैले भन्दैछु केही हुँदैन तिमीलाई।
मेरो कुरा सुन, मेरो कुरा सुन। आजको दिनसम्म मैले एउटा कुरा लुकाएर राखेको थिएँ। त मैले जन्माएको छोरा होइनस्, म तेरो बाउ होइन।
तिमी के भन्दैछौ बाउ? म तिम्रै छोरा हो, म तिम्रै छोरा हो, म तिम्रै छोरा हो बाउ।
चुप लाग, चुप लागेर मेरो कुरा सुन। एक दिन म अभ्यास गर्दै थिएँ र यसरी मैले त र कृष्णलाई घरमा लिएर आएँ।
बाउ,
यो बोल्न नसक्ने जानवरले जसरी तेरो ज्यानको रक्षा गरेर मकहाँ ल्याइदियो, त्यसै गरी यसले एक दिन तँलाई जन्म दिने तेरो बाबु र आमाका पुर्याइदिनेछ। अर्जुन, अर्जुन, मलाई माफ गरिदे, मैले तँलाई पढाउन लेखाउन सकिनँ।
त्यसो नभन बाउ, तिमीले मलाई आमाको माया पनि दियौ, बाउको माया पनि दियौ।
अर्जुन, अर्जुन, कृष्ण,
बाउ, बाउ,
हेर म तिमीहरूलाई छोडेर जाँदैछु।
बाउ,
तिम्रो माया तिम्रो छाया ममताको डोरी, छुट्ने छैन टुट्ने छैन कृष्ण अर्जुनको जोडी।
बाउ, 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 कृष्ण, कृष्ण, बाउ, बाउ।
हो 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 हो। गाँस छोड्नु साथ नछोड्नु हो, यो दोस्ती कहिले नतोड्नु हो।
गाँस छोड्नु साथ नछोड्नु, यो दोस्ती कहिले नतोड्नु। मिलिजुली अघि बढ्छौँ सारा बन्धन तोडी, छुट्ने छैन टुट्ने छैन कृष्ण अर्जुनको जोडी। हो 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 हो।
ए बुढिया, बाटो छोड, बाटो छोड भनेको सुनिनस्? तै होइनस् हामीलाई बारम्बार धम्की दिने। आखिर तेरो मृत्यु पनि मैबाट हुन लेखेको रहेछ।
कसको मृत्यु कोबाट हुनेछ त्यो त समयले नै बताउनेछ पापी।
आमा, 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 आमा,
कृष्ण, मेरो कृष्ण, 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 तेरो भाइ अर्जुन कहाँ छ? कहाँ छ भन्ने कृष्ण? अर्जुन कहाँ छ? मेरो छोरा अर्जुन कहाँ छ?
आमा, म यहाँ छु। आमा,
अर्जुन,
आमा,
अर्जुन,
आमा,
अर्जुन, अर्जुन।
आमा, यो सब कसरी भयो?
बाबु, त त्यतिखेर मेरो गर्भमा थिइस्। तेरो बुवाको हत्यापछि म भाग्दै भाग्दै देवी माको मन्दिर पुगे, जहाँ तेरो जन्म भएको थियो।
म मेरो बाबाको हत्यारालाई छोड्दिनँ।
अर्जुन, जुन देवीको चरणमा तेरो जन्म भएको थियो त्यो देवीको आशीर्वाद लिएर जा।
त्यसो नभन छोरी, हामीहरूले तिमीहरूको भविष्य राम्रो हुन्छ भनेर तिमीहरूको बिहे गर्ने निर्णय गरेका हौँ।
निर्णय हजुरले गरे पनि बिहे त मैले गर्नुपर्छ नि। त्यो केटासँग बिहे गरे भने त मेरो त जिन्दगी नै बर्बाद हुन्छ। म बिहे गर्दिनँ।
छोरी, जीवनमा तिमीले मसँग जे माग्यौ मैले तिमीलाई दिएँ। आज म तिमीसँग एउटा सानो कुरा माग्दैछु, त्यो पनि तिमी मलाई दिन्नौ?
ड्याडी, हजुरले मलाई आजसम्म दिएको खुसीको बदलामा उमेशसँग मेरो बिहे चाहनुहुन्छ भने ठिक छ, म उसँग बिहे गरेर हजुरको सबै ऋण तिरिदिन्छु। तर बिहेको यज्ञमा म होइन, मेरो लास हुनेछ।
त्यसो नभन छोरी, मैले आजसम्म जे गरेँ तिम्रो खुसीको लागि गरेँ। यदि तिमी उमेशसित बिहे गर्न चाहदिनौ भने नगर।
ड्याडी,
छोरी,
तिमीहरूले चाहँदैमा विवाह हुने र तिमीहरूले नचाहँदैमा विवाह नहुने। मेरो खुसीको चाहिँ के हुन्छ नि? 10-10 वर्षसम्म मैले तेरो कारिन्दा भएर काम गरेँ, तेरो व्यापार बढाउन मैले तँलाई सक्दो सहयोग गरेँ, तर त्यसको बदलामा मैले तँसँग कहिले पनि केही मागिन सूर्य प्रताप। मेरो पनि एउटा सपना थियो, मेरो छोराको बिहे तेरी छोरीसँग गर्ने।
मलाई माफ गरिदेऊ खड्ग, म मेरी छोरीको बिहे तिम्रो छोरासँग गर्न सक्दिनँ। मेरी छोरीको खुसी नै मेरो खुसी हो।
खुसी पाउनको लागि मैले आफ्नो भाइलाई त छोडिन भने तँलाई कसरी छोड्छु म?
तँ यो के भन्दैछस्?
म भन्दिनँ सूर्य प्रताप, गरेर देखाउँछु। उमेश, यी बाउ छोरीलाई लगेर कोठामा थुन्दे।
हिँड। खड्ग प्रसाद, यो के गर्दैछस् त?
सुनेनस् बुढा, हिँड्छस् कि सुट गर्दिउँ? हिँड। तेरो छोरीसँग मेरो बिहे नहुन्जेल यही कोठामा बस्ने। जा भित्र जा।
सुनन्दा,
हजुर,
छोरोको बिहेको लागि तयारी सुरु गर।
मलाई माफ गरिदेऊ छोरी, मैले खड्ग प्रसादलाई चिन्नै सकिनँ। मैले सर्पलाई दुध खुवाएर पो राखेको रहेछु।
दुःख नमान्नुहोस् ड्याडी, मान्छेको भाग्यमा जति दुःख पाउन लेखेको छ त्यो त भोग्नु नै पर्छ।
कृष्ण, कृष्ण, एकैछिन पखै। अर्जुन, ड्याडीलाई र मलाई यहाँ खड्ग प्रसादले थुनेर राखेको छ। उसले मेरो बिहा जबरजस्ती उमेशसँग गरिदिन लागेको छ। तिम्रो चाँदनी। कृष्ण, यो लगेर अर्जुनलाई दे है।
हे माता, तिमीलाई कोटी कोटी प्रणाम छ। माता, यो दुखीको पुकार सुनिदेऊ। तिम्रो चरण कमलमा जन्म लिएको अर्जुन आज तिम्रो सामु आएको छ। मा महादुर्गे, तिमी पनि नारी हौ। एउटी नारीमाथि भएको अत्याचारको अन्त्य गर्न मेरो छोरा अर्जुनलाई शक्ति देऊ माता।
मैले भनेको थिएँ नि, भगवानको घरमा उज्यालो छ अँध्यारो छैन भनेर।
अर्जुन, पण्डित बाजे।
नमस्ते पण्डित बाजे।
कल्याण होस्।
कृष्ण,
कृष्ण,
अर्जुन, कसको चिठी हो यो?
आमा, चाँदनीको बिहे खड्ग प्रसादले जबरजस्ती आफ्नै छोरोसँग गराउँदै रहेछ।
जा अर्जुन, गएर सर्वनाश गरिदिए खड्ग प्रसादको र मेरो हुनेवाला बुहारीको रक्षा गर।
तेरी तेरो यो छोरो पनि कहिल्यै सुध्रिने भएन। कमसे कम आफ्नो बिहेको दिनमा त समयमा आउनुपर्छ।
आजको दिन त नकराउनुहोस् आफ्नो छोरालाई, आइहाल्छ नि।
सुहा
छोड्दे मलाई।
विवाहको साइत जान लागिसक्यो, दुलालाई बोलाउनुस् चाँडै।
भिनाजु, बिहे गर्न दुलै पनि मानेकी छैन, भान्जा बाबु पनि यो बिहेको साइड सिद्धिएपछि टुप्लुक्क आइपुग्ने हो कि कपाल कोरेर।
शुभ बोल भनेर कति भन्नु तँलाई, जहिले पनि अशुभ बोल्छ। ए मह घोप्ट्याइदिएन यसलाई।
वर्ष आँसु बगाएको छु मैले आफ्नो पतिको वियोगमा। 20 वर्ष बगाए मैले आँसु छोराको बिछोडमा। अब आँसु पकाउने तेरो पालो। याद गर खड्गे, मैले तँलाई भनेको थिएँ नि, एक दिन मेरो छोरा अर्जुन तेरो काल बनेर आउँछ भनेर। खड्गे, ऊ हेर मेरो छोरा अर्जुन, तेरो काल। मर्ने बेलामा तैँले यो कात्रो पनि नपाउलास्। ओढिराख अहिलेदेखि। ला। कृष्ण अर्जुन, सर्वनाश गरिदे यो पापीलाई। कृष्ण!
मलाई माफ गरिदेऊ, मलाई प्राण बचाऊ पार्वती।
मैले तँलाई भनेको थिएँ नि अर्जुनले तेरो सर्वनाश गर्छ भनेर। ल कृष्ण!
कृष्ण, कृष्ण, यो तँलाई के भयो? कृष्ण, तँ मलाई छोडेर जान सक्दैनस्, मलाई छोडेर जान सक्दैनस्। कृष्ण, तँ हामीलाई छोडेर जान सक्दैनस् कृष्ण। कृष्ण,